बोधराज न्यौपाने सर हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम
पहिलो प्रश्न सोध्न मन लाग्यो तपाईँलाई चाहिँ, प्रचण्डको घरबाट 2 ट्रक पैसा लिएर गए, 2 ट्रक 2 करोड भन्छन् होइन, 2 ट्रकमा 2 करोड मात्रै हुने हो कि के हो? पूर्व एआइजीले के बोलेको थियो?
त्यो भने होइन त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ हामीले बोल्छौँ नि अरब भन्ने ठाउँ खरब भनिन्छ नि बोल्दाखेरि हिसाब गर्दा त्यो टङ स्लिप 2 ट्रक भन्न खोज्या 2 करोड भनिए पहिला।
त्यो टङ स्लिप भएको मात्रै हो
सामान्यतया मान्छेहरूलाई त पैसाको हुन्छ, त्यसपछि पैसा दुईवटा ट्रकमा पैसा सारिएको हो,
भनेपछि त्यो एआइजीले पनि म जस्तै रहेछन् होइन, मैले पनि जिन्दगीमा करोड नदेखेँ, उनले पनि करोड नदेखे, ट्रकमा अट्छ भन्ने सोचेँ होइन।
त्यही भएर 2 करोड भनेर त्यो चिप्ले हो, ट्रकमा पैसा गएको हो। उनीहरूसँग ट्रकमा पैसा हुनु सामान्य कुरो भइसकेको छ, किनभने त्यत्रो वर्ष
होइन, तर साइबर ब्युरोमा गएर उनीहरूले उजुरी हालिसके त प्रचण्डका कार्यकर्ताले होइन, त्यसको प्रमाण दिन पर्यो भनिरहेका छन्।
हाल्छन्, त्यो जम्मै हाल्छन्। सुन्न, त्यो हाले एक, अनि अर्को यो प्रमाण चाहियो भन्छन्, प्रमाण दिने बेला भए पछाडि त्यसैलाई किन्छन् होइन।
कसलाई
एआइजीलाई नै अब त्यो तपाईँको सामदाम दण्डभेद लगाइन्छ, अनि यो हावा कुरो भनेर लिएर गइन्छ। अब सेरुका घर छोड कस्तो प्रमाणको भने सेरुका घर सेरुलाई एआई भनेर भनेर बजारमा हिँड्या देख्नुहुन्न तपाईँ।
होइन, तर बिना प्रमाण बोल
यी फोटाहरूको तपाईँको दिनको 10 लाखका दरले भागमा आउने भिजिट भिसाको, दिनको 25 लाखका दरले भागमा आउने अर्थ मन्त्रालयबाट, अनि त्यस पछाडि गएर राजनैतिक नियुक्तिहरूकाबाट
दिनको 25 लाख भाग चाहिँ शेरबहादुर देउवालाई आउँथ्यो
नानी दाल कहाँ पनि पुग्थ्यो नि धुन्धकारी गारा।
के भने, अनि प्रतिपक्षमा भएको मान्छेलाई पनि भाग पुग्ने?
कस्तो कुरो गरे प्रतिपक्षले कराउनु थाल, प्रतिपक्ष मात्र होइन भने अख्तियारलाई शुद्ध नै भाग हुन्छ, सिआइबी सहितकोलाई भाग हुन्छ, त्यो सेट सहितकोलाई हुन्छ। सेटिङ भने के त, पुरै सेटले नै पाउने भएको हुनाले सेटिङ। देउसी खेल्ने बेला होइन यो, देउसी खेल्दा देउसीमा सबैको भाग राख्नुपर्छ,
जेनजीको सरकार छ, उग्र भएको छ सर, अलिकति तपाईँ अलिक ऊ भएर बोल्नु पऱ्यो क्या, संयम भएर बोल्नु पऱ्यो।
कयाको सबमा हुनुपर्छ। जेनजीलाई थाहा छैन त्यो त पैसा। अनि के अरे त्यो बहिनौसँग तपाईँलाई हामीले लगाएको आरोप भनेर भन्नुहुन्छ, कति कति महिना बन्द गरेको थियो, अहिले पो डढो त संसद भवन। 50 लाखको केसले कति दिन बन्द भयो? अनि 50 लाख रुपियाँ पैसा तपाईँ र म गएर खिचेर ल्याएको फोटो हो
त्यो बन्द हुँदा पनि 50 लाख आइरहेको थियो,
रेगुलर 50 लाखमा। अनि दुई बुद्धि गरेर भाग खाएको होइन उसले धुन्धकारीले।
त्यो दुई बुद्धे गरेर चाहिँ भाग खानको लागि गरे
अनि के त नि, मेरो नि भाग चाहिन्छ भनेर झगडा गरे पछाडि 80 लिएर गए पछाडि अनि तैँले पनि भाग पाउँछस् भनिदिए पछाडि भिजिट भिसाको। म तपाईँ कस्तो कुरो गरेँ, लाउडा हेर्नुहोस् पख्न जाल त्यो लाउडाको हेर्नुहोस् है, लाउडाकोमा $500 पर आवर कमिसन हाम्रो कुजाताले खाने,
को त फाइलै जल्यो रे, फाइलै सुजता भन्न क्या
कुजाता होइन
मार्छन् हो
काले मार्नु नि। अनि अहिले छोरी ज्वाइँ कहाँ गएर बसेका छन् रे, बेलायततिर के युकेतिर भएका मान्छेलाई सोध्नुहोस् नि टेलिफोन गरेर रुबेलको बसाइ।
कल बाइपासको
50 मिलियन के 50 मिलियनभन्दा मोर देन 50 मिलियनको बङ्गलो लिएर बसेका छन् त्यहाँ,
50 मिलियनको के कुरा गरे, 50 मिलियनको युरो सानो हुन्छ भने
मिलियन युरो। त्यस्तो त्यो मात्रै छोडिदिनुहोस्, अर्को दिनको युरोपमा भयो भने मेट मात्रै 10 जनाभन्दा बढी छ घरमा
मेट भने के हो?
काम गर्ने कामदार। युरोपको तलब कति हुन्छ घरमा दिनलाई?
घरमा
20,000,
रुबेल चौधरीको घरमा
2,000को मात्रै मान्छे राखेको भए पनि 10 दुना 20,000 पर्ने, 20,000 पाउन्ड त मासिक हान्नु पऱ्यो मासिक। 4 जना बस्दाखेरि परिवारमा जम्मा 4 जना सदस्य छन्,
हुन त अस्ति प्रचण्डकै एउटा कार्यकर्ताले चाहिँ मुसेदाईको पेट्रोल पम्प टन्न छ भनेर भन्दै थियो अरे अमेरिकातिर
अनि किन नहुने, किन नहुनु हुने? अनि तपाईँको अर्को तपाईँको उयो यो अहिलेको छ नि हाम्रो रिगल ढकालको पुत्र पुरै पागल भइसकेको छ त्यो बोला
लेख्दै थियो, को
चिन्तामणि। नेपालीहरूसँग भएको ठाउँ नजानी भन्छन् रेस्टुरेन्ट जाँदाखेरि पनि
थाहा हुन्छ भनेर।
थाहा हुने हो र अति पेल्छ नि त भन्छन् नि बाबुले मैले भ्रष्टाचार गरे पैसा भनेर। विश्वजितको छ त्यसको 6वटा जति प्रपर्टी त्यसमा 4वटा प्रपर्टी उसकै नाममा छ, त्यतिसम्मको सूचनाहरू छन् हामीसँग। अब कति सत्य तथ्य त सरकारले पत्ता लगाएर ल्याउनु पऱ्यो नि त।
अनि सम्पत्ति शुद्धिकरणमा मुद्दा हालेको छ त यो सरकारले।
हालै कस्तो शुद्धिकरणमा यही नोट शुद्धिकरण गर भन्दाखेरि टेर्दैनन्, सम्पत्ति शुद्धिकरण हाल्छन् यिनले, हाल्दै हाल्दैनन्।
नोट शुद्धिकरण त कसरी गर्नै पर्दैन, चलिहाल्छ जहाँ लगे नि।
कस्तो कुरो
शुद्धिकरण कहाँ गर्नुपर्छ, जहाँ लगे नि चल्छ, हामीसँग छैन चल्दैन।
राज्यले नोट शुद्धिकरण गर्ने भनेको अहिले बजारमा कति त्यो नक्कली नोट होला हेर्नुहोस्, अनि कति नोट तपाईँको अहिले जलेर गएको नोट छ, कति नोट तपाईँको खोलोबाडी यताउति बाढी पीडित हुँदाखेरि व्यक्तिका घरमा भएका तिनीहरू नष्ट भएका छन् होइन। कतिपय मान्छेहरूको आफ्नै मिसप्लेसको कारणले गर्दा नष्ट भएका छन्। लङ टर्म भइसक्यो, 8 खर्ब रुपियाँ बाहिर पठाएको छ हो, त्यसमध्ये कति पैसा 2 देखि 3 खरब रुपियाँ पैसा छ। अवैधानिक अन्डरग्राउन्ड रिजर्भेसन छ। यो सबै भए पछाडि राज्यले त्यही नोटको शुद्धिकरण गर्नलाई खोइ पहल कदमी कहाँ गयो, खोइ अगाडि कहाँबाट
शुद्धिकरण गरिरहेछ नि त, सुनको भाउ बढ्या बढेछ। सुनको भाउ बढ्नुको कारणै चाहिँ तपाईँको फिक्स्ड एसेट्समा चाहिँ अहिले मान्छेले सेयरमा होइन तपाईँको पैसा डिपोजिट गरेर राख्नुभन्दा चाहिँ सुन किनेर राख्न थाले भन्ने रिपोर्ट आइरहेको थियो अघि।
बढी छ सुनको त्यो त राखिहाल्छ नि। सुनको भाउ दिनानुदिन बढिरहेको छ, अहिले सुनमा फाइदा छ भने पछाडि पैसा भएको मान्छेले त्यहीँ हालिहाल्छ, आइपिओ खोले पछाडि आइपिओमा हालिहाल्छ।
आइपिओमा हाल्नुभन्दा सुनमा हाल्नु फाइदा भयो नि त। अब दिनकै 5,000 10,000 बढ्ने भयो नि,
इन्टरनेट यसको त ग्यारेन्टी पऱ्यो नि त, आइपिओमा पछि पर्दैन, ठेगान हुँदैन, त्यहाँ त हजारले किन्ने हो नि त फेरि।
लाखको लाखको होइन 2 लाखको हाल्यो भने तपाईँको 5,000 बढ्ने भयो त, 2.50को हाल्यो भने ग्यारेन्टेड बढ्ने भयो।
अनि त्यो त सुनको लागि त केही गर्नु पर्दैन।
10% त ग्यारेन्टी बढिरहेको छ अहिले।
अहिले एक वर्ष बढ्या हो होइन त सुन। म 55-56 सालमा सुन्नु न, 54-55 सालतिर मैले बिगार्दाखेरि 6,000 8,000 रुपियाँ पैसा तोला थियो सुनको।
अझै बढ्छ भन्छन् अनि,
त्यो 8,000 रुपियाँ पैसा तोलालाई आज 2,05,000 पर्दाखेरि 55 सालदेखिको टाइम भ्यालु अफ मनी हेर्यो भनेदेखि बल्लसँग उठ्ने बेला भयो। त्यो त के पनि होइन नि सुनको ग्रोथ त, त्यो त सबैभन्दा घातक हो नि त्यो।
तर अहिले एकैचोटि बढ्यो नि त, लास्ट इयरबाट अहिले 1 लाख रुपियाँ
अहिले लास्ट इयरबाट अहिले आउँदाखेरि चाहिँ एकबाट 1.5 हुँदाखेरि 1 लाखको 2.5 लाख भयो भने त्यस्तो कहिलेकाहीँ हुन्छ क्या, घर जग्गा पनि भएको होइन।
बढ्यो त। खै घर जग्गामा त आफूलाई घाटै लाग्यो।
तपाईँले मैले भक्तपुरको गड्डाहरूमा सिँगै घडेरी जम्मा 10 लाखमा किनेको थियो, सिँगै घडेरी 63 सालमा।
किनेको
64-65 पछाडि ठुलो बाटो बनाउने भनेर हाजमाले बाटो खन्न थाल नि होइन, खन्न थाल्यो नि। त्यसपछि जग्गा अब टेक्नै नसक्ने, आनाको 10 लाख पुगिहाल्यो।
बेचिहाल्नु भयो।
मैले बेचिनँ, घर बनाएर बेचेँ, 25 लाख नाफा भयो भने घाटो भएछ।
कसरी घाटा भयो फेरि?
अब अहिले घर आउँदा 2.5 करोड 3 करोड पर्छ, अनि त्यतिखेर 25 लाख टरेन, गएन, घाटा भएन, डुबेन होइन। त्यस्तो हुन्छ त्यो, काहीँ कतै केही होइन त्यो। तपाईँको यो अहिलेको मूल्य सुनको उसको भनेको किनभने तपाईँको सर्ट टर्म इन्क्रिज रेट बढ्ने हो
अनि प्रचण्डले अनि त्यसरी घरमै सुन्नु न, होइन यस्तो तरल अवस्थामा प्रचण्डले घरमै 2 ट्रक पैसा लुकाएर राख्छन् होला त? त्यसको अरू नेताहरूले
कस्तो त्यो हो र भने मैले तपाईँलाई कति भने 30 ट्रक पैसा अहिले पनि अन्डरग्राउन्ड रिजर्भेसनमा पैसा छ, जसमध्ये मेरो अनुमान 6 देखि 7 5 देखि 7 ट्रक पैसा डढ्यो।
डढ्यो। कसरी डढ्यो 5-7 ट्रक पैसा?
अब कसरी डढ्यो होइन, अब त्यो आगो लागे पछाडि डढ्छ, डढ्या तपाईँले फोटोमा हेरे हुन्छ। नोट यसरी डढ्यो भनेर नोट देखाउनलाई आफूसँग 100 रुपियाँ छैन, कसरी डढ्नु
होइन त्यो त्यसको तपाईँले नापे जसरी त्यहाँ अर्ब पुग्ने भन्ने त छैन भन्छन्। अब मैले यसो विज्ञहरूसँग कुरा गर्दाखेरि धेरै भयो त्यो दसैँमा बाँड्न राखेको 5-10 करोड पैसा हो भाइ,
कसले? हावा गफ, हावा गफ, त्यस्ता ती पाङ्ला ती पाङ्रे गफहरू त्यस्ता मान्छेको कुरै नपत्याउनु, त्यो शेरबहादुरसँग जोगाउन निम्ति बोल्ने मान्छेहरू र त्यो अलिकति पनि अनुमान गर्न नसक्ने मान्छेहरूको कुरो हो।
आर्जूको घरमा परेको।
तपाईँले अर्थ केही परेन।
अनि दुई चारवटा डढेको नोट देखाएर नि हुन्छ त।
सुन्नु न सुन्नु, 6 रुपियाँ किलोमा कागज पाइन्छ बजारमा, 6 रुपियाँ 10 रुपियाँ किलोमा कबाडी लिएर आएर तपाईँलाई घरमा लिएर आएर दिन्छ। तपाईँ 200-400 किलो 1000 किलो कागज मात्रै पोलेर तल खरानी हेर्नु न कति बाँकी रहन्छ।
खै अन्त किताब
त्यति त गर्न सकिन्छ नि। यहाँ सुन्नुहोस्, म तपाईँलाई भनौँ कतिवटा एङ्गलबाट भनिदिउँ म। हेर्नुहोस्, अन्डरग्राउन्डमा म सिमेन्टको व्यापार गरेँ मान्छे। पहिला सिमेन्ट बेच्दाखेरि मेरो गोदाममा सिमेन्टको तल त्यो बोरा झार्दै गर्दै कुनै फुट्थ्यो के गर्थ्यो तल झर्थ्यो नि, अलिअलि यसो खुट्टातिर टेक्दाखेरि चप्पलमा लाग्ने लाग्ने भए पछाडि त्यो केटाहरूलाई हामी बढार्न लाउँथ्यौँ होइन। त्यो बढार्दाखेरि जम्मा त्यो 3 आना बराबरको टावरमा होइन, त्यो स्वार र सोरे पछाडि 6-7 बोरा हुन्थ्यो, अलिअलि ठाउँ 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 अलिकति बाक्लै कसेर लागे जस्तो लाउँदाखेरि 5 बोरा 7 बोरा हुन्थ्यो। 400-500 रुपियाँ बोरामा सिमेन्ट बेच्ने बेला 500-600 रुपियाँ पैसा हुँदाखेरिको हामीले 100 रुपियाँ बोरामा ब्लक बनाउनेले त्यो सिमेन्ट लान्थ्यो। त्यो सोरेर हामी त्यो स्क्रैप बेच्थ्यौँ होइन। त्यो बेच्दाखेरि अलिअलि त्यो ठाउँमा खरानी त्यो सिमेन्ट झरेको ठाउँको धुलो सोरेको ठाउँमा त्यो हुन्थ्यो भनेदेखि डमडम हिँड्दाखेरि जुत्ता डुब्ने खरानी भएको ठाउँमा नोट कति चाहिन्छ थाहा हुँदैन।
जुत्ता डुब्ने खरानी थियो,
भिडियो हेर्नुहोस् न तपाईँ, त्यहाँबाट हेर्नु सकिँदैन, देखिँदैन।
के कुरा गर्नुहुन्छ?
होइन, त्यो
अनि तपाईँको अर्को स्थलगत रूपमा तपाईँले त्यो घर हेर्नुहोस्, स्थलगत रिपोर्ट यो त अहिले त आर्काइभ कति छ छ छ कति छ भने अब उसले एआई भनिदियो भनेर हामीले पत्याइदिनु पर्ने।
स्थलगत निरीक्षण गर्नु पऱ्यो कि।
2 करोड 4 करोड रुपियाँ पैसा भनेको त्यसरी अन्डरग्राउन्ड कोठा लिएर गएर राख्नु पर्दैन। हेर्नुहोस्, 35-40 किलो पैसा ल 5 करोड भने एक क्विन्टल, 1 क्विन्टल भने कति, 2 बोरा चामल होइन भने त्यो दुईवटा चामल त चाङ्लाएर घरको एउटा कर्नरमा छेउमा बस्छ हो, रुमै चाहिन्छ पुरै फ्ल्याटै 4 कोठा रुम भने पछाडि कति पैसा हुन्छ? त्यस्ता हामीलाई नसिकाउनुहोस्। कम्तीमा 25 देखि 30 अरब रुपियाँ पैसा, 500को बढी भएको भए 25 अरब, नभए 30 अरब रुपियाँ पैसा चलेको हुनुपर्छ सेरिया घर। 30 अरब के कुरा गर्नुहुन्छ तपाईँले?
अब विज्ञप्ति जारी गरिसके, अस्ति भाषण गरिसके।
जारी गरिसके त्यो त जम्मै थाहा छ तपाईँले होइन। शेरुको छोरोको तपाईँले सूचनाहरू खोज्दै लिएर जानुहोस्, त्यो मान्छे एड रिजर्भ गरेर बुढाबुढी मात्रै सिङ्गल के चार्टर गरेर समुद्रको माझमा घुम्न जाने हो नि त ऊ त।
त्यो याच के भन्छ रिजर्भ गर्नु त कति नै लाग्छ र, 1000 2000 भए पुगिहाल्यो डलर।
कति लाग्ला? $2000 हिँड्छन् त्यहाँ। त्यसले दिनभरिलाई त्यो एड रिजर्भ गर भनेदेखि पाइलटको तलब कति हुन्छ हो त्यो एड चलाउनेको 2000 जान्छ। घन्टा हिसाबले हिसाब गर्नुहोस् तपाईँ युरोमा त्यो छ। अनि त्यस्ता तपाईँको त्यो अहिले अर्को कुरा नि भनिदिउँ म शेरुको, ल आज खोलिदिन्छु म तपाईँलाई। त्यो फ्रान्सको पेरिसको PSG, Paris sport German भन्ने कि के भन्ने एउटा क्लब छ फुटबल क्लबमा, त्यसमा अस्ति मात्रै 30 मिलियनको उसले सेयर किनेको छ
कसले
त्यो आर्जुको पुत्रले।
कहाँ हुन्छ, अर्कै मान्छे नेपालीले चाहिँ किनेको भन्दैछन्। अनि
आए अस्तिको पासपोर्टको पैसा लिन पेरिस गएको, त्यही नामसारी गर्न बस्या ऊ। के भयो तपाईँको?
पिएसजीको सेयर 30 मिलियनको सेयर किने, अचम्म कुरा नगर्नु न।
जाब 30 मिलियन भने के हुन्छ त त्यहाँ गएर? 30 मिलियन युरो त हो।
30 मिलियन युरो भने कति नेपाली पैसा हुन्छ?
त्यसलाई क्यालकुलेटरलाई सोध्ने होइन।
तपाईँ त हो क्यालकुलेटर भन्नु न। तपाईँलाई क्यालकुलेटर भन्छन्, भन्नुहोस् त कति भन्छ त्यसलाई?
30 मिलियन भनेको 3 करोड भयो होइन। 3 करोडको गर्नु त 160ले 16 48, त्यही कति 5 अरब जति, 4-5 अरबको कुरा त होइन, 4 अरब 80 करोड जति त आयो नि हिसाब। त्यो फेरि म पैसा पनि भनिदिन्छु, स्रोत पनि।
स्रोत के हो त?
पासपोर्टको पैसा कमिसन लिए अस्तिको 1.5-2 अरब त्यही हो। अनि यो यतापट्टि दिपक भट्टले हाल्दै अस्तिको अरब होला, अन्य स्रोतहरू पनि त छँदैछन् होला नि, बोनस पनि आएको होला।
दिपक भट्टले के को हाल्छ?
अनि हाम्रो पौडेललाई गभर्नर बनाइदिए, अनि थाइल्यान्डमा गएर भाउचर भरेर पैसा हाले, पैसा खोइ त 100 करोड, 100 करोड भने कति?
आफूलाई अपरेसन गराउनलाई चाहिँ के भन्छ 5-10 लाख रुपियाँ नभएको बेला यो अरब अरबको कुरा गऱ्यो भने भन न रिङ्गटा लाग्ने के
त्यो परेन। मलाई अहिले गए पछाडि तल त लाग्ने छ नि, त्यो पुरै किन्नलाई पैसा खोज्यौँ नभएर रन्थनेर हिँडेको छु म। गएको मेरो नि सुन्नुहोस्।
होइन। अब ल हेर्नु, अस्ति हस्पिटल बसेको दिनको लाख रुपियाँ रे ग्रान्डीमा आइसियुमा राखेको, त्यो पैसा तिर्न नसकेर अहिले भन न भइरहेछ कि। अब त्यो अर्को अपरेसन गर्नुपर्ने, त्यो गर्नु नसकेर यिनीहरूलाई चाहिँ
अनि ग्रान्डीले फेरि तपाईँसँग त्यो 1 लाख लिनै पर्छ, त्यसले महँगो गरे होइन।
कस्तो अचम्म भने कि अब 15,000 भन्छ फेरि तपाईँको आइसियुको त्यो उसको रे, अनि बिल आउँदा 1 लाखको आउँछ, के हो भने अचम्म
कस्तो कुरो गरे तपाईँले? ग्रान्डीको हस्पिटल तपाईँले देख्नु भएको छ नि, नेपाल सरकारले तपाईँले डुबौनी गरी के गरी बनाएको छ थाहा छ नियम?
थाहा छैन।
एकचोटि सुनिल शर्मालाई गएर समातेर लिएर आएर सोध्नुहोस्, अनि त्यसपछि दुर्गा प्रसादलाई सोध्नुहोस् होइन। माफिया भन्छ नि यिनीहरूलाई, यी मेडिकल माफिया भन्छन् नि।
माफिया पनि यस्तो क्या, मान्छेलाई पीडा त एकातिर होइन, तपाईँको यस्तो पीडा दिने कि घरखेत पनि सकिने मान्छे पनि सकिने एकैचोटि हुँदो रहेछ कि।
अनि सुन्नुहोस्, अब मैले किन सकिन्छ भने अर्को यो सबैभन्दा बढी होइन, यो धुन्धकारीलाई गएर एकचोटि सोध्नुहोस् फेरि। मैले 3जना सुन्नुहोस् है,
ग्रान्डीमा त 1 लाख रे होइन, त्यो मेडसिटी भन्नेमा त 2 लाखसम्म आउँछ भनेर लेखिरहेको थियो अनलाइनमा।
अब सुन्नुहोस्, आउँछ आउँछ पाउनुहोस्। अब मलाई के यिनीहरूले के गरिरहेको छ थाहा छ तपाईँलाई? सरकारले हाइड्रोको जस्तै निश्चित वर्ष पछाडि त्यो सम्पूर्ण सम्पत्ति राज्यको हुन्छ।
हस्पिटल पनि
अनि के त नि गएर दुर्गालाई सोध्नुहोस् त एकचोटि। अनि तपाईँको 25 वर्षभित्र त्यो सम्पत्तिको ऋणको ब्याजको सबै उठाएर नाफा कमाएर अर्को ठाउँमा सेटल हुँदाखेरि राज्यलाई फ्रीमा बुझाएर हिँड्नुपर्छ। अनि त्यसले बढीमा नबेचे कतिमा बेच्ने त? 100 वर्ष तेरो पुस्तैसम्म खा भन्दैन न। अहिले 1 लाख रुपियाँ लिने मान्छेले छ नि खारला कोलु झारेर 20,000 झारिदिन्छ दिनको।
तपाईँको 3 अरब रुपियाँ पैसा हस्पिटलको ऋण भयो भने नि कति पैसा लाग्छ म सुन्नुहोस्। 3 अरब ऋण छ, एउटा हस्पिटल खोल्दाखेरि 3 अरब त लाग्यो। काठमाडौँ जस्तो ठाउँमा 7-8 रोपनी जग्गा किनेर हस्पिटल र अनि डक्टर र इक्विपमेन्टहरू जम्मै राख्दाखेरि 200-300 करोड त लाग्ला, लाग्छ होइन? लाग्छ लाग्दैन? 4 आना जग्गा किनेर घर बनाउने मान्छेको त त्यो 5वटा करोड सिद्धिहाल्छ भने हस्पिटल बनाउनेको के होला? तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यो पैसाको 3 अरब रुपियाँ पैसाको 10% ब्याज मात्र तिर्यो भने नि 3 अरबको 30 करोड रुपियाँ पैसा ब्याज पर्छ। अर्थात् दिनको कति पर्यो, महिनाको कति पर्यो? 2.5 करोड पर्यो। 2.5 करोड भनेको दिनको 16 लाख चान्चुन पर्यो के 66,000 पर्यो। 16 लाख रुपियाँ पैसा कोसँग उठाउने? घाइते भएर जो आउँछ त्यसैलाई ढडाउने हो त हस्पिटलले, अरूले तिर्न आउँदैन त। 16 लाख त ब्याज तिर्नलाई कमाउनु पर्छ, डक्टर चार्ज छोडिदिनुहोस्।
सरकारी हस्पिटल लग्यो वारेन्टी ग्यारेन्टी नहुने होइन, तपाईँको प्राइभेट हस्पिटल लगे पनि वारेन्टी ग्यारेन्टी नहुने, अनि सम्पत्ति पनि नरहने,
अनि तपाईँलाई मैले त्यसै भने हो, त्यो हस्पिटल जाने, उपचार गर्ने, चट्ट भएको सम्पत्ति सिद्ध्याउने, निको हुन्छ, अनि जिउ पनि दुब्लो पात दुब्लो दुब्लो हुन्छ, ट्यागको कचौरा बोक्ने, पशुपति जाने, थापिहाल्ने, नत्र बाधा पनि पाइँदैन।
त्यस्तै अवस्था त्यही नै भयो लगभग लगभग, होइन त?
तपाईँको यो देशमा सुकुम्बासी उत्पादन केन्द्रहरू भनेको छु मैले, कतिवटा थाहा छ तपाईँको?
अह
सुकुम्बासी एउटा मती, व्यक्तिको मती, तासुवा खेल्ने, जाँच खाने, उ गर्ने, काम नगर्ने, बस्ने, के गर्ने छ, त्यो मतीको कारणले सुकुम्बासी हुन्छ एउटा। पहिलो यो उसकै मती इन्डिभिजुअल। अब उसको ड्राइभर सिटीभन्दा बाहिर स्वास्थ्य सुकुम्बासी हरेक साल वर्षको 2 देखि 5 लाख मान्छे निस्किन्छ स्वास्थ्यबाट सुकुम्बासी भएर, हेर्नुहोस् है। अनि वित्तीय सुकुम्बासी लीलामा निकाल्दैन खर्लाप्पै गएर अनि करोडपति रोडपति बनाएर दौड्या तपाईँलाई थाहा छँदैछ होइन। अर्को शैक्षिक सुकुम्बासी, शिक्षामा नि सुकुम्बासी हुन्छ मान्छे, छोराछोरी पढाउँदा पढाउँदै भएको जति ऋण लाएर लाठा छोरा बुहारी ऋण लाए बाउ छोड्दै हिँड्यो भनेदेखि त्यसो जग्गा पनि हिँड्यो, सबै सिद्धियो, हेर्नुहोस् है। अनि त्यस पछाडि शैक्षिक सुकुम्बासी। अनि राज्यको कर प्रणाली छ नि, काम गर भने नगरे बरु डुब्दैन, काम गर भने काम गरेर सुकुम्बासी, काम गर्यो भने सुकुम्बासी, नदे होइन, उदाहरण नदे बिँदैन, दिए पछाडि उठ्दैन,
काम गरेर होइन, तपाईँ जस्तै तपाईँ पनि काम गरेर सुकुम्बासी होइन त?
काम गरेर सुकुम्बासी। यो 5वटा ठाउँबाट राज्यले सुकुम्बासी उत्पादन गर्छ वार्षिक। यस्ता मान्छे 5 लाख परिवारबाट माथि जान्छ। सरकारले कतिचोटि सुकुम्बासी समस्या समाधान गर्यो, अहिलेसम्म जहिले पनि अब 5 लाख सुकुम्बासीको भविष्य खत्तम बनाएको, हामी 5 लाख सुकुम्बासीहरू सडकमा आउँछौँ भनेर एउटा खाते खाते कि खाते, त्यो सुकुम्बासीको नाममा भात खाने खाते होइन, त्यो नारा लाउँदै थियो, आयोगबाट हटाइदियो अरे भनेर, त्यो त्यसलाई भन्छन् खाते। सुकुम्बासीको पैसा लिएर गएर सुकुम्बासी व्यवस्थापन भनेर राज्यबाट कति सुकुम्बासीलाई घुम्बासी बनाउनु पुग्ने पैसा त त्यो जाहिर खाएरै सिद्धिआयो तिनीहरूले।
जागिर खाएर होइन त?
त्यही भएर सुन्नुहोस् है, मैले भनेको छु नि पटक पटक, मलाई त्यो सुकुम्बासीको सम्म जिम्मा मलाई देऊ, म 6 महिनाभित्र सुरु गर्छु काम, 5 वर्ष पछाडि यो देशमा जिन्दगीभर कहिले पनि सुकुम्बासी नहुने व्यवस्था मिलाइदिन्छु भनेर पटक पटक भनिएको छ, मोडल बताएको छ। अब कसले सुन्छ त्यहाँ? 30 वर्ष भुक्तानी, 2% ब्याज, 100% ऋण। अनि नयाँ सहरहरूको परिकल्पना विकास मोडल अन्तर्गतबाट जग्गा लिने, जग्गा ल्याए जग्गाबाट राज्यले त्यसलाई दिने, सिधै भएन। अनि यिनलाई त्यो पैसा हाल्नलाई सुरुमा के अरे 100% ऋण दिने पैसा खोइ भन्ला मान्छेले, स्रोत पनि देखाइदिन्छु। तिमीहरूलाई सांसद सुविधा कोषमा भनेर पैसा हाल्न हुन्छ नि त, 8-10 अरब, त्यो लिएर जाऊ जनता आवास बैङ्कमा हाल। सुकुम्बासी समस्या समाधान आयोग जम्मै त्यसलाई लाग्ने खर्च जति ती आयोगका जम्मै जिल्लै पछिका हेर्नुहोस् है कति खर्च हुन्छ, त्यो लिएर जाऊ त्यहीँ हालिदेऊ। जनता आवास कार्यक्रम भनेर गरिबलाई घर बनाएर बुझाउने भन्ने सरकारको अर्को कार्यक्रम छ, अरबौँ रुपियाँ पैसा वार्षिक बजेट छुट्याइन्छ, त्यो पनि लिएर जा जनता आवास बैङ्कमा हाल। अनि त्यसपछि गएर अर्को कुन छ, गरिबी निवारण मन्त्रालय छ नि त, रुवाबासी मन्त्रालय तपाईँलाई मैले देखाएँ नि, त्यो मन्त्रालय हटाइदिए, त्यसलाई डिलिट गरिदिए, त्यो सबै फेज आउट गरिदिए, त्यो मन्त्रालयमा लाग्ने खर्च जति जम्मै पैसा लिएर गएर जनता आवास बैङ्कमा हाल। अनि 5 वर्ष लगातार त्यो बैङ्कमा पैसा हाल्ने भने नि खरबौँ खरबको बैङ्क त्यो हुन्छ, बजेटबाट आएको पैसा भएको हुनाले कस्ट अफ क्यापिटल लाग्दैन। अब त्यो पैसालाई व्यवस्थापन चार्ज र त्यो के अरे इन्सुरेन्स प्रिमियमको रूपमा 2% 3% पैसा लियो भने म्यानेजमेन्ट चार्ज लियो भनेदेखि राज्यको पैसा यो देशमा घाँस बाँस कपासको व्यवस्था राज्यले जिम्मा लिन्छु भन्ने ठाउँमा घाँसको बाँसको व्यवस्था भयो। 30 वर्ष भुक्तानी 2% ब्याज कोठाबाट तिरेभन्दा सस्तोमा पर्छ हैन। घर छैन बाबा मलाई सुकुम्बासी भयो भनेर म जाने बित्तिकै मलाई 30 वर्ष भुक्तानीमा हालिहाल्ने। मैले सकिनँ भने मेरो छोरा 30 वर्षमा त बाउ छोरा मिलेर तिरिन्छ हो। 1.5 करोड घरको पैसा कत्रो कुरो हो त्यो। भाडा तिर्नु पर्ने आनन्दले बसिसकेको छ। अहिले आएर बस कमाएर तिर भनेर दिने भनेदेखि को चाहिँ आउँदैन होला। अनि त्यसले खोला छाप्रो हाल्छ। को बस्छ भिरा पहिरो जाने ठाउँमा? यति सजिलैसँग हल हुने ठाउँ छ, यत्रो पैसा लगानी भएको छ। अब तपाईँको पहिरो लड्छ रेस्क्यु गर्ने खर्च, बाढी पीडित आउँछ 3 दिनदेखि बाटो बन्द। ल अब अहिले खोलोबाडी आउने बित्तिकै पानी पर्छ भन्ने बित्तिकै राज्यको सबैभन्दा बढी क्षति हुन्छ भनेर हल्ला गर्नुपर्ने। 7 दिन 7 रात पानी पर्दाखेरि नि यति ठुलो क्षतिको समाचार आउँदैन थियो युवराजजी। यहाँ त 3 घन्टा 6 मिनट पानी परे पछाडि त चर्लाम चर्लाम डुबे डुबे हो नि भयो त। कारण के? खोला छेउमा बाटो, बाटा छेउमा घर, खोलो बढी आए पछाडि छैन घर,
ओके, ठिकै छ। अब यो विषयमा हामी भौतारिनुभन्दा नि अब आज मिराज ढुङ्गानाले, जेनजीको अगुवा मिराज ढुङ्गानाले नयाँ पार्टी घोषणा गरेका छन् होइन। अब यो सरकारको रवैया कस्तो लागिरहेछ त्यो हामीले कुरा गरिहाल्यौँ होइन। अब हिजो केपी ओली के भन्छन् भने हामी निर्वाचनमा जाँदैनौँ, नहुने निर्वाचनमा जाँदैनौँ, आन्दोलनमा जान्छौँ भन्छन् के। अब के होला, अब झन् खतरनाक होला जस्तो पो भयो त।
केही पनि हुँदैन। त्यो बौलाएको हो, त्यो बौलाको गफ कति सुन्नुपर्छ? त्यसले भने पत्याउनु पर्ने के छ?
त्यसो नभन्न नेतालाई फेरि निवर्तमान प्रधानमन्त्रीलाई
कहाँको नेता नि त्यो त्यस्ता कुलङ्गारलाई नि नेता भन्छन्, त्यो कुलङ्गारलाई नि नेता भन्छन्।
त भन्न भएन नि त
कुलङ्गार, नेप्लिज हिटलर, कतिवटा नाम राखेको छु मैले त्यसको, नेप्लिज हिटलर।
हिटलर। अनि फेरि सुशीला कार्कीमा पनि केही फरक रहन्छ, प्रश्न सोध्यो कि तर्किया झर्किहाल्नु रहेछ।
त्यो त कस्तो कुरो गरे, न्यायाधीश भएर बस्या।
त्यो कुर्सीमा के हुन्छ? त्यो कुर्सीमा काँडा हुन्छ क्या हो?
एक त न्यायाधीश भएको मान्छेले भिड सामना गर्नै सक्दैन, दोस्रो बेकारको प्रधानमन्त्री प्रधानमन्त्री मात्रै भएको हो, मान्छे माग्न आउँछन्, प्रधान हुने मन्त्री हुने रहर थियो, सरकार पाएको हो सत्ता पाएको होइन, कहिले भने टेर्दैन, जाने नमस्कार फर्काउने हो।
अँ अँ अँ
हिजो कानुनमा लेखेका कुरो के के छ भनेर त्यही मिलाउनु मात्रै जाने हो। हेर्नुहोस् है, त्यति जाने हो नि त, टेक्नोक्याट हो नि त। टेक्नोक्याटको काम पनि छ, राजनीति गर्दाखेरि टेक्नोक्याट सिद्धिन्छ, कहीँ पनि गर्छ
त्यही बुझेर हो क्या केपी ओलीले आज त वर्तमान सरकारको जग नै छैन, हल्लाउँदा पुक्लुक्क हुन्छ अरे।
होइन। त्यसले त भनिहाल्छ, त्यसलाई त बरु त्यो धेरै बलियो जग भएकै मान्छे हो।
अँ
यत्रो झन्डै 3 अरब जति लाग्यो जाब त्यो खड्गेलाई फाल्नलाई, 3 अरब जलाए पछाडि बल्ल डढोमा बजिया होइन।
अँ
त्यस कारणले गर्नुपर्छ। त्यसलाई सुन्नुहोस्, म तपाईँलाई भन्छु, यो धुन्धकारीलाई र यसलाई दुइटालाई कुरो तपाईँलाई सुन्नुहोस् है, म यहाँबाट राखिदिएँ तपाईँलाई, सुन्नुहोस्। दानबहादुर अस्ति रिटायर भएर गयो हो, दानबहादुर होइन, अनुसन्धानको प्रमुख रिटायर भयो क्या सायद, आजभोलि कहिले भयो?
रिटायर्ड भएर, रिटायर्ड कहाँ हुनु, यता भ्यालीमा तानेको थियो त, उपत्यकामा तानेको थियो त। अनि अस्ति
ए होइन होइन, दानबहादुर भने त ऊ डिआइजीतिर हुन्। अर्को के थियो के भन्नुहोस् त, त्यो अनुसन्धानको राष्ट्रिय अनुसन्धानको रिटायर भयो जस्तो लागिरहेछ मलाई। यो जेनजीको आन्दोलन पछाडि नै रिटायर भयो हो, अनुसन्धानको प्रमुख, अनुसन्धानको प्रमुख धुन्धकारीको नजिक।
राष्ट्रिय अनुसन्धानको हो। नजिक त सब नजिक नि, नजिक भए पनि के गर्ने?
सुन्नुहोस् सुन्नु सुन्नु, कुलमानलाई धुन्धकारीको मान्छे भने जस्तै त्यस्तै तपाईँलाई थाहा छ, सत्तामा आउने बित्तिकै राजीनामा दिएर जाऊ तिमी भनेर थर्काएको थियो खड्ग प्रसाद गिरीले उसलाई हो, उसले दिएन अनुसन्धानको प्रमुखले, उनले नदिए पछाडि तपाईँको 11 महिनामा सामूहिक एकचोटि त चैत 15 गतेको उसा कि केमा छ त्यो सब उसको, नत्र सामूहिक बैठकमादेखि सिवाय एक दिन पनि उनीहरू दुइटाको गफ भएको छैन।
ए राष्ट्रिय अनुसन्धान प्रमुखले।
हेर्नुहोस् है, यो मैले किन भन्दैछु भने यत्रो जनता मरे, राष्ट्रिय अनुसन्धानका अधिकृत लेभलका कर्मचारीहरूले मातहतलाई लेखेर लिस्ट बनाएर भोलि घुसपेट हुँदैछ, भोलि सुरक्षा संवेदनशीलता अपनाउनु पर्छ, यो कुराहरूको सूचनाहरू प्राप्त छ, जम्मै सूचनाहरू फरवर्ड भएको छ।
के हेरेर बसे? अब मैले धुन्धकारी र उसलाई के भन्छ?
अनि के भने त त्यहाँ केपी ओली चाहिँ तपाईँको राम्रो बाहेक नराम्रो सुन्नै नचाहने, त्यही भएर तपाईँको ब्रिफिङ गर्दा पनि कसैले ब्रिफिङै गरेनन् रे।
अब सुन्नुहोस्, अब यहाँ दुईटा कुरो। एउटा यम अधिकारीलाई प्रयोग गरेर 7को ब्याज 17 पुर्याइदिएर त्यो देउबा र धुन्धकारीको बिचको त्यो सरकारलाई असफल बनाउन निम्ति आर्थिक सङ्कट राज्यमा पार्ने गरी उसले त्यो चलखेल खेलेर यम अधिकारी प्रयोग गरेर तपाईँ हामीलाई बैंकको ऋण भने पछाडि देख्दै टाढाबाट भाग्नुपर्ने बनाइदिए। 8 खरब रुपियाँ पैसा बढी ब्याज तिर्नु पर्यो। जनता छोराका कतिवटा घरबार उडे उडे बिचली बनाइदिए। हेर्नुहोस् है, यो बिचली बनाइदियो उसले। कारण के? उनीहरूको टकराव त उनीहरूको हो नि। अनि घाटा कसलाई? शेरबहादुरको जग्गा लिलाम भयो,
भएन कि किने नि उनीहरूले त।
अनि त्यो त्यस पछाडि गएर धुन्धकारीको लाई ब्ल्याक लिस्टमा राखो सर राष्ट्रपतिले। को परे ब्ल्याक लिस्टमा? जनता छोरो दुःख गर्ने मान्छे। को परे? व्यापार गर्ने मान्छे। को परे? एउटा गाडी किनेर आफै चलाउँछु आफै कमाउँछु भनेर हिँड्या मान्छे। त्यो पर्यो।
भनेपछि तपाईँको आशय चाहिँ प्रचण्ड कतै न कतै प्रचण्डको हात यसमा छ भन्ने कुरा आयो होइन।
हो हो,
त्यो कुरा चाहिँ महेश बस्नेतले पनि भनेका छन् क्या, प्रचण्ड, रवि लामिछाने, बालेन शाह र शेखर कोइरालाको चाहिँ भूमिकामाथि उनले शङ्का उठाएका छन् क्या। के लेखेका छन् म अलिकति पढेर सुनाउँछु, तपाईँले पढ्नुभयो उनको स्ट्याटस?
सुन्नु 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 सुन्नु।
हिजो केन्द्रीय कमिटीमा उनले भनेको कुरा है, विध्वंसबाट सरकार ढलेपछि आफू प्रधानमन्त्री बन्ने प्रचण्डको तयारी थियो। यसै सिलसिलामा रविलाई भेटेर सल्लाह गर्न उनी जेल समेत गएका थिए। 24 गतेको ध्वंसमा कार्यकर्ता र वाइसिएल परिचालन गरिएको थियो। एक नम्बर।
ओके,
दुई नम्बरमा रवि लामिछाने विद्रोहपछि जेलबाट निस्केर प्रधानमन्त्री बन्ने रविको दाउ थियो। रासोपाहरू 24 गते परिचालन गरियो। जेलबाट सिधै सिंहदरबार ल्याएर प्रम बनाउने कुरा थियो, तर बालेन तगारो बने। जेल बाहिर निस्केका रविलाई निरन्तर लखेटेर पुनः जेल खेदाउने काम बालेन टिमले गरेको हो। 3 नम्बरमा बालेन शाह विद्रोहपछि पूर्व राष्ट्रपति विद्या भण्डारीलाई प्रम बनाउने बालेन शाह र सुशीला कार्कीको योजना थियो। विद्या भण्डारी र बालेन शाहको भेटघाट सुशीला कार्कीले नै मिलाइदिएको हो। पछि बालेनको कार्यकर्ता केपी खनालको चिया पसलमा चिया पिउन समेत विद्या भण्डारी जानुभएको थियो। बालेनले नै चिनाएको हो। त्यसपछि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरेर आफू निर्वाचन पछाडि प्रधानमन्त्री बन्ने योजना बनाउन चाहन्थे। अर्को नम्बर छ 4 नम्बर शेखर कोइराला। शेखर कोइराला र उनी निकट काङ्ग्रेस नेताहरू विद्रोहबाट ओली सरकार ढलेपछि र देउवालाई सकेसम्म ज्यानै लिएपछि संसदको ठूलो दलको नाताले म प्रधानमन्त्री बन्छु भन्ने उनको दाउ थियो। त्यो बालेनले तुहाइदिए, संसद विघटन गराइदिए। यो चारवटा पोइन्ट बडो इम्पोर्टेन्ट छ क्या,
यो चारवटा। अब अर्को एउटा नि थपिदिनुहोस् त्यहाँ, त्यही थपिदिनुहोस् महेशलाई, त्यसलाई थाहा नपाएको रहेछ, फोन गरेर भनिदिनु तपाईँको जिल्लावासी।
भन्नुहोस् त।
हेर्नुहोस् है, शक्ति केन्द्रहरूले होइन, यो देशमा प्रधानमन्त्री बनाइदिन सक्ने शक्ति केन्द्रहरूले तपाईँले यहाँ नाम लिया जम्मै पात्रहरूलाई अबको प्रधानमन्त्री तपाईँ भनेर आश्वासन पनि दिएका थिए।
मेरो त दाजु सबैलाई
सबैलाई त्यो पनि दिए। निहित स्वार्थका निम्ति राज्य दाउमा राखेर सबै त्यो यसमा होमिने। त्यही भएर पशुपतिनाथले यसपालि शिवजीले, मैले स्वस्थानीमा सुनेको थियो त्रिपुर दहन भनेर, होइन त्रिपुर दहनको मैले एउटा कथा सुनेको थियो। एकै दिनको जेएनजीको आन्दोलनले सबका त्रिपुर जलाइदियो। बालनको चस्मा फुकालेर तल राखिदियो, रवि लामिछानेको हाइट घटाएर होइन साइजमा ल्याइदियो,
बालनलाई लुसिफर बनाइदियो, रविलाई भगौडा बनाइदियो, होइन भगौडा कैदी।
भगौडा बनाइदियो, धुन्धकारी के प्रचण्डलाई धुन्धकारी बनाइदियो, होइन वाइसेल चिराएर आगो लगाए पछाडि धुन्धकारी त हो नि होइन, त्यो धुन्धकारी बनाइदियो होइन, सेरेको पैसा अन्डरग्राउन्डबाट निकालिदियो।
त्यो न्युयोर्क टाइम्सले लेखेको होइन, तपाईँको यो इन्स्ट्यान्टली भएको आन्दोलनले मात्रै यत्रो ठुलो आगजनी भएको होइन, यो लामो समयको प्लानिङ थियो भन्ने न्युयोर्क टाइम्सको जुन रिपोर्ट छ त्यसमा चाहिँ तपाईँको फेरि होइन होमवर्क पनि थियो र त्यसमा रसायनहरू प्रयोग भएको थियो र तपाईँको भनौँ न ट्रेनिङ प्राप्त मान्छेहरू जुन हामीले पहिलादेखि भन्दै आएको थियो नि त्यो कुरा चाहिँ मिल्यो।
गफ गर्छन्। एउटा कुरो होमवर्क चाहिँ हुन्छ, हेर्नुहोस्, त्यो हुन्छ, त्यो त हुन्छ, त्यो त हुन्छ, त्यो हुन्छ, हुन्छ, हो
र त्यो तपाईँले वाइसिएल भन्नुभयो नि, प्रचण्डको हात वाइसिएल होइन, त्यो कुरा कता कता मिल्यो होइन। त्यसो भए
एकदम। अहिले पनि अनुभवी त्यो एउटा कुरो के छ भने फुटेजमा हेर्दाखेरि यहाँ त्यो हतियार चोर्ने फटा छ नि, हतियार चोर्ने मान्छे एकदम
हतियार चलाउन जान्ने
ओइले ट्रेनर मान्छे हो, किनभने उसले टक्क खोस्यो, हात राख्यो, ठक्क हान्यो, हान्यो, खाली रहेछ।
वेल ट्रेन्ड।
ला जब त्यसले त्यो राख्ने स्टाइल त्यो देखियो नि, त्यो तपाईँ हामी जस्तो मान्छेले त्यो हतियार पो देखिन्छ त, त्यो चलाउने कसरी के गर्ने भन्ने कुरो त होइन, खेलाउना सर हुन्छ नि त।
हामीलाई त खेलाउन नि।
भने पछाडि हामी त पड्काउँदाखेरि गोली उता पुग्नुभन्दा हाम्रो ज्यान उता पहिला पुग्छ नि त होइन। त्यो भनेदेखि त्यो मान्छे वेल ट्रेड त्यो देखिया छ, त्यो एकदम हो। यहाँ तपाईँको घुसपेट छ, बुम्बको जनता हो, घुसपेट त गराइहाल्छ नि। कस्तो कुरो गरे मैले भने नि, बिहेको दिनमा घरमा भोज चलाएर पकाउनु थालिसके पछाडि चाहिँ नि गाउँभरिका कुकुर त्यही घरमा आउँछन्, तिमीलाई निम्तो त हुँदैन नि
कुकुर सबै बटुलिन्छ।
हो। भने पछाडि देशमा होइन खराब अवस्था सिर्जना भए पछाडि खेल्नेहरूले खेल्न त पाइहाल्छ नि, त्यो त आइहाल्छ नि। भने कुकुरलाई निम्तो चाहिँदैन भने जस्तो तिनलाई निम्तो चाहिँदैन अवस्था, यो अवस्था सिर्जना गरे हुनाले प्रचण्ड धुन्धकारी भयो, खड्गे हिटलर भयो।
सही। अब सुशीला कार्कीको सरकार हिँडिरहेछ कि दौडिरहेछ कि घिस्रिरहेछ?
त्यो त बिस्कट लिङ्गो न हो, भक्तपुरको बिस्कट लिङ्गो भनेको छु त मैले त्यसलाई।
के अरे त्यो त कहाँ हिँड्छ त?
कहाँ हिँड्नु त्यो जसरी नि ढाल्ने हो भने के बिस्कट लिङ्गो, जतापट्टि ढल्यो त्यतैपट्टि समृद्धि।
भनेपछि के भनेपछि ढल्ने नै हो यो सरकार।
त त्यहाँ हो कि बिस्कट लिङ्गा नियम त्यही होइन, ढुङ्गाले हानेर भए पनि आफ्नैपट्टि ढाल्नुपर्छ होइन, त्यहाँको चलन त्यही हो नि।
जसले तान्न सक्यो त्यही त ढल्यो।
उसैले झर्छ, जसकोपट्टि ढल्छ त्यसैपट्टि समृद्धि आउँछ भने होइन, जसले ढालो त्यसैले पाउने हो खानु, समृद्धि त्यतै आइहाल्यो। अब यहाँ हेर्नुहोस्, यो देशमा एकदम अहिलेलाई सरकारको अवस्था भने अहिले यो सरकारलाई अब होइन डर, हिमताल फुट्ला भन्ने डर उत्तरपट्टि पर्छ।
भनेपछि बुख्याचा मात्रै हो यो सरकार।
यो प्यासिफिक ओसनबाट न्यून चापीय वायुले असर गर्ला कि भन्ने डर, निमोनिया लाग्न सक्छ यसलाई। अनि दक्षिणपट्टिबाट हिन्द महासागरको जलवाष्पयुक्त वायु भित्र छिर्दियो भनेदेखि यहाँ त मनसुनै सुरु हुन्छ, बाटै बन्द गरेर बस्नुपर्ने अवस्था आउँछ
ए जाडोमा पनि मनसुन सुरु हुन्छ।
हो। यो अन्तर्राष्ट्रिय त्यो देखिहाल्नुभयो। राष्ट्रिय रूपमा रामशाह पथमा गएर त्यहाँ 9.5 रेक्टर स्केलको भूकम्प आउने भावी प्रभाव सम्भावना छ होइन, त्यहाँ इपिसेन्टर पारेर रामशाह पथलाई
रामशाह पथलाई एपिसेन्टर पारेर
9.5 रेक्टर स्केलको भूकम्प आउँछ।
भनेको राजसत्ता फर्किन सक्छ।
कबाडी होइन, रामशाह पथ भने तपाईँलाई अर्कै छ, रामशाह पथ
ए रामशाह पथ भने ए त सर्वोच्च अदालत, सरी सर्वोच्च अदालतबाट पनि भूकम्प आउन सक्छ।
हेर्नुहोस् है। अब अनि माइतीघर मण्डलाबाट चक्रपात सुरु हुने कन्डिसन छ। आजै पनि मोटरसाइकल र्याली बोकेर हिँडेका छन्,
अनि त्यो त रेगुलर हो।
त्यो रेगुलर हो होइन। होइन मैले भने माइतीघर मण्डलामा आएन अर्को खड्गप्रसाद गिरीको सडकबाट आन्दोलन गर्छु मान्दिनँ भने सुन्नु भएन छैन। माइतीघर मण्डलामा चक्रपात पनि आउन सक्छ, यसले पनि प्राकृतिक प्रकोप ल्याउँछ सरकारलाई हो।
भनेपछि यो सरकार त झन् चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने।
उतापट्टि जेनजीका भाइहरूको रगत सडकमा छरिया छ,
उनीहरूले मन्त्री पाएको छैनन्,
महिनौ भइसक्यो। त्यो महिनौ छ, त्यसलाई पखाल्न सकिएन भनेदेखि त्यसले महामारी फैलिन्छ,
त्यही त, उनीहरूले मन्त्री पाएका छैनन्, गाह्रो।
त्यसबाटै महामारी फैलिन सक्छ। भने पछाडि सरकारको हालत के भयो अहिले? भक्तपुरको बिस्कुट लाइन हो,
सबैतिरबाट ताने।
सबैतिर तानिने। हामीलाई चाहिए मच्छेन्द्रनाथको रथ, एक दिन गुडाएर धलाइचा पुऱ्याउने, अर्को दिन पुऱ्याएर जाउलाखेल लगनखेल पुऱ्याउने, अर्को दिन तानेर फेरि तानेर जाउलाखेल पुऱ्याउने, अनि भोटो देखाउने। हामीलाई गन्तव्यमा पुग्ने चिज चाहिए, ती ढाल्न पर्ने चिजको सरकार बन्यो क्या।
भनेपछि यो सरकार त ढल्लै ढल्यो।
त्यो त कस्तो लडे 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 म त लाउनुसम्म हो।
ल हस् बद्राजी, समय दिनुभयो, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहेँ। शुभ दीपावली।
हस् त, नमस्कार।